आज तपाईँहरूको समक्ष मैले एउटा खण्ड लिएर आएको छु, त्यसलाई हामी पढ्नेछौँ। सबैजनाले मसँग खोल्नुहोस् रोमीको पत्र 13 अध्यायको 14 पद। रोमीको पत्र 13 अध्यायको 14 पद। Romans chapter 13 verse 14। Romans 13 को 14। यहाँ यस्तो लेखेको छ, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। परमेश्वरले वचन पढाइमा आशिष दिउन्। एकदमै छोटो एउटै मात्रै भर्स छ, एउटै मात्रै पद छ र मैले यो वचनलाई मनन गर्ने कोसिस गरेको छु र हामी सबैजना मिलेर केही छिन यो वचनमा चिन्तन मनन गर्नेछौँ। एकदमै छोटो पद छ, तर त्यसलाई हामीले कसरी बुझ्ने? र यसमा दुईवटा खण्डहरू छ। पहिलो खण्डमा प्रभु येशू ख्रीष्टलाई धारण गर भनेर लेखेको छ। दोस्रो खण्डमा पाप स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। पहिलो नम्बर कुरा प्रभु येशू ख्रीष्टलाई धारण गर, दोस्रो नम्बर कुरा पापको अभिलाषा पूरा नगर। Number 1, put or clothe yourself with Jesus Christ. Number 2, do not gratify your evil desire, fleshly desire. र यो खण्डलाई हामी केही छिन मनन गर्नेछौँ। मैले जब यो वचनलाई पढेँ अनि म भित्र नै प्रश्न आयो, प्रभु येशू ख्रीष्टलाई धारण गर। इङ्ग्लिसबाट कति बाइबलमा put yourself with Jesus Christ भनेको छ, कतिवटा भर्जनमा क्लोथ भनेको छ। क्लोथ भनेको कपडा लगाउनु, पहिरनु, clothe yourself with Jesus Christ. अनि जब मैले नेपालीमा लेखेको छ येशू ख्रीष्टलाई धारण गर, अनि धारण भनेको चाहिँ के हो? र मैले विशेष गरेर चारवटा कुरा, पहिलो खण्डमा म चारवटा कुरा गर्नेछु, दोस्रो खण्डमा पनि म चारवटा कुरा गर्नेछु, तर एकदमै छोटो छोटकरीमा म भन्न चाहन्छु। सबैभन्दा पहिलो येशू ख्रीष्टलाई धारण गर भनेको के रहेछ? इङ्ग्लिसबाट मुख्य मुख्य भर्जनहरूमा एनआइभीमा अनि एनएलटीमा क्लोथ your self भनेको छ, तर अलिकति पुरानोलाई जसलाई हामी लिटरल भर्जन भन्छौँ, जस्तै King James Bible, New King James Bible अनि ESV भन्छौँ, इङ्ग्लिस स्ट्यान्डर्ड भर्जनलाई चाहिँ हामी लिटरल ट्रान्सलेसन भन्छौँ। त्यो चाहिँ शब्द शब्द जस्तो ग्रिकमा हिब्रूमा थियो त्यस्तै नै इङ्ग्लिसमा ट्रान्सलेट भएकोलाई लिटरल ट्रान्सलेसन भन्छौँ। त्यसमा चाहिँ पुट अन जिजस क्राइस्ट भनेको छ, पुट लगाउनु भनेको छ। र यो शब्दको अर्थ चाहिँ के रहेछ त? अलिकति हामी गहिरो भित्र गएर हेर्नेछौँ। हाम्रो नयाँ करारको बाइबल ग्रिक भाषामा लेखिएको र ग्रिक भाषाको मूल शब्दको अर्थ अनुसार चाहिँ के हुँदो रहेछ भने it indicates to invest on clothing. Greek शब्दमा चाहिँ एन्डेसास्थे भन्दो रहेछ, एन्डेसास्थे त्यो ग्रिक शब्द हो, जहाँनिर पुट अथवा क्लोथ भनेर लेखिएको छ, नेपालीमा धारण गर भनेको छ। त्यो शब्दको अर्थ चाहिँ के हुँदो रहेछ भने इन्भेस्ट अन क्लोथिङ। ग्रिक शब्दमा धारण भन्ने शब्दको अर्थ चाहिँ इन्भेस्ट अन क्लोथिङ। हामी सबैले लुगा कपडा पहिरेका छौँ, लगाएका छौँ, होइन? यो त्यसै आउँदैन नि, होइन? यो हामीले किन्नु पर्यो, पैसा खर्च गर्नु पर्यो, होइन? अमेरिकामा त अहिले हामी प्रशस्त मात्रामा लुगा कपडा पाएका छौँ। मलाई थाहा छ लुगा किन्नु कति गाह्रो थियो भन्ने कुरा, होइन? हामी त्यस्तो परिस्थितिबाट आएका हौँ। धेरै समयमा मलाई के हुन्थ्यो भनेदेखि मेरो आफ्नो पहिरनको कारणले गर्दाखेरि मलाई कतिपल्ट फिलिङ अफ हेजिटेसन, होइन, आफैलाई चाहिँ एकदमै निच भावनाको त्यस्तो फिलिङ्स पनि हुन्थ्यो मलाई। किन भन्दाखेरि हामीले एकदमै महँगो महँगो कपडाहरू लाउन सक्दैन थियौँ। मलाई थाहा छ अमेरिका आउनुभन्दा अगाडि मैले 150 रुपियाँको लुगा किनेर आएको थिएँ, एउटा टी सर्ट अनि एउटा हाफ प्यान्ट। लुगा कपडा भनेको चाहिँ के रहेछ भने इन्भेस्ट गर्नुपर्छ, खर्च गर्नुपर्छ, त्यो त्यसै आउँदैन। अनि लुगा कपडा हामी किन पहिरिन्छौँ? शोभाको लागि, सुन्दरताको लागि। मैले अघि भने नि, किन आफैलाई चाहिँ एकदमै निच भावना आउँदो रहेछ भने राम्रो लुगा कपडा नपहिरिँदाखेरि। भनेपछि लुगा कपडाले एउटा प्रतिष्ठा, मान, इज्जत सबै कुरा दिँदो रहेछ। हामीलाई संसारिक भाषामा थाहा छ, लुगा लगाएन भने हामीलाई शरम पनि हुन्छ, हामी नग्नतामा परिणत हुन्छौँ लुगा लाएन भने, अनि हामीलाई शरम हुन्छ। त्यसलाई हामी पाप भन्न सक्छौँ। यदि हामीले लुगा लगाएको छैनौँ भनेदेखि वस्त्र पहिरेका छैनौँ भनेदेखि चाहिँ के हुन्छ? हामीमा पाप आउँछ। त्यस कारणले गर्दाखेरि हामीले वस्त्र पहिरिनु पर्छ। अनि यहाँनिर वस्त्र पहिरिनु जस्तै प्रभु येशू ख्रीष्टलाई पहिरिनु भनेको छ, लगाउनु भनेको छ। Put yourself, clothe yourself with Jesus Christ. येशू ख्रीष्टलाई चाहिँ हामीले धारण गर्नु पर्यो, येशू ख्रीष्टलाई चाहिँ हामीले पहिरनु पर्यो। अनि मैले यसमा अलिकति के भन्न खोजिरहेको छु भने इन्भेस्ट गर्नु पर्दो रहेछ पहिरिनुको लागि, वस्त्र लगाउनुको लागि चाहिँ खर्च गर्नु पर्दो रहेछ। अनि यो खर्च भनेको चाहिँ के हो त? यो भनेको चाहिँ के भन्दाखेरि परमेश्वरको राज्यको लागि जब हामीले प्रभुलाई विश्वास गर्छौँ अनि हाम्रो उद्धारमा, हाम्रो मुक्तिमा, हाम्रो विश्वासमा हामी बढ्नको लागि हामीले इन्भेस्ट गर्नुपर्छ, खर्च गर्नुपर्छ, खर्चिनुपर्छ, प्रार्थना गर्न सिक्नुपर्छ, प्रार्थना गर्नको लागि पनि खर्चिनुपर्छ, आफ्नो समय हरेक कुराहरू परित्याग गर्नुपर्छ। वचन हामीले सिक्नुपर्छ। तपाईँहरूले अहिले मैले बोलेको वचन कतिजनाले नोट गरिरहनु भएको छ होला, कतिजनाले कहिले कहिले बाइबल स्कुलदेखि के के सिक्नुभयो, नोटहरू गर्नुभयो होला। सानो सानो नोटहरू तपाईँले राखिराख्नु भएको छ। सबलाई कलेक्ट गर्नु, सबैबाट सिक्नुहोस् परमेश्वरको वचन, किनकि त्यो परमेश्वरको वचन सिकेन भनेदेखि हाम्रो उद्धारमा, हाम्रो विश्वासमा हामी बढ्न सक्दैनौँ। मैले विचार गर्दै थिएँ, कोही बेला हामी कपडा किन्नको लागि कोही बेला आफ्नो पैसा छ भने किन्छौँ, कोही बेला छैन भने हामी अरूलाई पनि पैसा मागेर, सापटी मागेर किन्ने गर्छौँ। कोही बेला हामी अरूकै लुगा मागेर भए पनि लगाउँछौँ आफ्नो नहुँदाखेरि। हामी त्यस्तो गर्थ्यौँ पहिला, सायद अहिले पनि गर्न सक्छौँ, होइन? कोही कोही बेला तपाईँको बिहे छ भने, बर्थडे पार्टी छ भने, विशेष गरेर कता कता जानु पर्दाखेरि हामी एकअर्काको लुगा पनि मागेर लगाउने गर्छौँ। भन्नुको मतलब चाहिँ के भनेदेखि ख्रिस्टमा आत्मिक रूपमा हामीले प्रभुमा बढ्नुको लागि चाहिँ परमेश्वरको वचन जान्नेहरूबाट, वचनको शिक्षकहरूबाट, अगुवाहरूबाट पनि हामीले केही कुराहरू, विशेष गरेर आत्मिक कुराहरू सिक्नुपर्छ, माग्नुपर्छ, सोध्नुपर्छ। अनि हामीले उहाँहरूबाट बरो गर्नुपर्छ, ल्याउनुपर्छ। अनि मात्रै हामी हाम्रो विश्वासमा बढ्न सक्छौँ अनि हामीले प्रभु येशू ख्रिस्टलाई धारण गरेको हुन्छौँ। र मैले एक नम्बरमा चाहिँ के भन्दैछु भने जसरी हामीले लुगा कपडालाई पहिरिन्छौँ, लुगा कपडाको निम्ति खर्च गर्छौँ, त्यस्तै गरेर ख्रिस्टको निम्ति पनि हामीले खर्चिनुपर्छ। यहाँनिर एउटा इङ्ग्लिस भर्जनमा यस्तो लेखेको छ, सिइभी भन्छौँ, सिइभी भनेको कन्टेम्पोररी इङ्ग्लिस भर्जन। त्यसमा यस्तो लेखेको छ, "Let the Lord Jesus Christ be as near as to you as the clothes you wear." जसरी लुगा कपडा हामीसँग टाँसिएको हुन्छ नि लाउँदाखेरि, प्रभु येशू ख्रिस्ट पनि त्यस्तै तिमीहरूसँग, हामीहरूसँग टाँसिएको होस् अरे। Let Jesus Christ be as close as to you as your clothes are close to you, near to you भनेर चाहिँ बाइबलमा नै त्यसरी लेखेको छ। यसलाई चाहिँ हामी डाइनामिक ट्रान्सलेसन भन्छौँ। यसले चाहिँ शब्दको शब्द ट्रान्सलेसन गरेको छैन, यसलाई चाहिँ इन्टरप्रिटेसन, अर्थ ट्रान्सलेट गरिदिएको छ। कन्टेम्पोररी इङ्ग्लिस भर्जन चाहिँ एकदमै सजिलो, जुन मैले एनएलटी पहिला दिन्थेँ हाम्रो भाइ बहिनीहरूलाई, एनएलटी भन्दा पनि सजिलो। र त्यो बाइबलले चाहिँ के भन्छ? "Let the Lord Jesus Christ be as near to you as the clothes you wear" भनेर बाइबलमै लेखेको छ। भन्नुको मतलब चाहिँ के रहेछ भने प्रभु येशू ख्रिस्टलाई चाहिँ हामीले नजिकमा राख्नु पर्यो। प्रभु येशू ख्रिस्टको साथ साथमा हामी हिँड्नु पर्यो। प्रभु येशू ख्रिस्टसँगै हामी टाँसिनु पर्यो। अनि फिलिपी 2:12मा यस्तो लेखेको छ, Philippians 2:12, "Continue to work out your salvation with fear and trembling." डर र कम्पको साथ तिमीहरूको मुक्तिको निम्ति तिमीहरूले काम गर। प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर मात्रै हामीले हुँदैन। हाम्रो मुक्तिमा बढ्नको निम्ति चाहिँ बडो डर र कम्पको साथ हामीले के गर्नुपर्छ? काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। जस्तो मैले अघि एक दुईवटा कुराहरू तपाईँलाई भन्ने, वचन सिक्ने कुरा, प्रार्थना गर्नु सिक्ने कुरा, आफूभन्दा ठुलोहरूबाट, अगुवाहरूबाट, बाइबल शिक्षकहरूबाट सिक्ने कुराहरू, यो सबै हामीले गर्नुपर्छ। किनकि बाइबलले हामीलाई आज्ञा गर्छ, विश्वास मात्रै गरेर काफी छैन। It's not enough after we receive salvation, we have to work out our salvation. हामीले हाम्रो मुक्तिको निम्ति काम पनि गर्नुपर्छ। पहिलो खण्डमा चाहिँ प्रभु येशू ख्रिस्टलाई धारण गर। नम्बर 1मा मैले के भने? Invest on clothing. Number 2, चाहिँ के छ भने meditate on Christ words, his promises, his presence, that he is with you. Meditate on Christ's love, meditate on the finished redemptive work on the cross. ख्रीष्ट येशू प्रति हामीले चिन्तन मनन गर्नु, प्रभु येशू ख्रीष्टलाई धारण गर्नु भनेको कसरी धारण गर्ने त? ख्रीष्टमा हामीले मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। चिन्तन मनन भनेको सजिलो भाषामा चाहिँ सोच्नु पर्यो। त्यो खराब कुराहरू जो यहाँ दोस्रो खण्डमा छ नि, खराब कुराहरू सोच्नुको सट्टामा चाहिँ हामीले के सोच्नु पर्यो? ख्रीष्टको बारेमा सोच्नु पर्यो। अब ख्रीष्टको बारेमा के सोच्ने? मेडिटेट अन his words. ख्रीष्टको वचनलाई हामीले मनन गर्ने, सोच्ने। जहिले पनि हाम्रो दिमागमा ख्रीष्टको वचनलाई सोचिरहने, होइन? कलसी 3:15-16मा लेखिएको छ, let the word of Christ dwell in your heart. ख्रीष्टको वचन तिमीहरूको हृदयमा बास गरोस्। एकदमै महत्त्वपूर्ण छ। र हामीले चाहिँ के गर्नु पर्यो? मेडिटेट क्राइस्ट वर्ड। ख्रीष्टको वचनलाई हामीले मेडिटेट गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो। अनि his promises, ख्रीष्टले हामीलाई प्रतिज्ञा दिनुभएको छ, होइन? जगतको अन्तसम्म म तिमीहरूको साथमा छु, छँदैछु, म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीहरूलाई एक्लै छोड्ने छैन। प्रभु येशू ख्रीष्टले धेरै प्रतिज्ञा गर्नुभएको छ। त्यो उहाँको प्रतिज्ञालाई हामीले मनन गर्नु पर्यो। मेडिटेट अन his presence. ख्रीष्टको उपस्थिति हाम्रो साथ साथमा छ। ख्रीष्टले नै भन्नुभएको छ, तिमीहरू जहाँ जहाँ जान्छौ त्यहाँ म तिमीहरूको साथमा छु, जहाँ तिमीहरू एक कि दुईजना भेला हुन्छौ त्यहाँ म तिमीहरूको बिचमा छु। त्यसकारण ख्रीष्टको उपस्थितिलाई हामीले मेडिटेट गर्नु पर्यो। Meditate that he is with you. उहाँ तिमीहरूको साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, त्यसलाई हामीले मनन गर्नु पर्यो। मेडिटेट अन his love. ख्रीष्टले हामीलाई कति साह्रो प्रेम गर्नु पर्यो, के प्रेम गर्नुभयो। एफिसीको पुस्तकमा लेखिएको छ, उहाँको प्रेमको उचाइ, उहाँको प्रेमको गहिराई, उहाँको प्रेमको चौडाइ हामीले नाप्न सक्दैनौँ, हामीले बुझ्न सक्दैनौँ। कति महान प्रेम ख्रीष्टले हामीलाई गर्नुभएको छ। रोमी 5:8, उहाँले कलवरीको क्रुसमा आफ्नो प्राण, आफ्नो हात यसरी पसारेर भन्नुभयो, म तिमीहरूलाई यति धेरै प्रेम गर्छु। ख्रीष्टको प्रेमलाई हामीले मनन गर्नु पर्यो। Finished redemptive work on the cross. हामीलाई चाहिएको हरेक कुराको निम्ति ख्रीष्टले कलवरीको क्रुसमा सबै कुरा, सबै काम फिनिस गरिसक्नुभयो। When Jesus said it is finished, everything is finished that was needed for you and for me. तपाईँ र मलाई चाहिएको, यो संसारमा हुँदाखेरि चाहिएको जति पनि कुराको आवश्यकता छ, माग छ, त्यो सबै कुरा प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा पुरा गरिसक्नु भएको छ। He has finished everything. उहाँले पुरा नगर्नु भएको कुरा एउटै पनि छैन। त्यसकारणले हामीले चिन्तन मनन गर्दाखेरि ख्रीष्टले कलवरीको क्रुसमा पुरा गर्नुभएको कामलाई चिन्तन मनन गर्नु पर्यो। जब मैले यो अगाडिको चारवटा पोइन्ट्स भन्दैछु, तपाईँले पछाडिको खण्डलाई पनि याद गर्नुपर्ने हुन्छ, किनकि पछाडिको खण्डले भन्छ, यदि तिमीहरूले येशू ख्रीष्टलाई धारण गर्यो भने चाहिँ तिमीहरूले शरीरको अभिलाषालाई पुरा गर्नु पर्दैन। यदि यो कुराहरूलाई हामीले गरेनौँ भने ख्रीष्टलाई धारण गर्ने कुराहरू नम्बर 1 मैले भने इन्भेस्ट इन क्लोदिङ, पहिरनको लागि हामीले खर्च गर्नुपर्छ। नम्बर 2 म भन्दैछु मेडिटेट अन क्राइस्ट, ख्रीष्टको कुराहरूमा, उहाँको वचनमा, उहाँको प्रेममा, उहाँको उपस्थितिमा, होइन, उहाँले क्रुसमा पुरा गर्नुभएको कामहरूमा हामीले मनन गर्नुपर्छ। अनि मात्र हामीले शरीरको अभिलाषालाई पुरा गर्नु पर्दैन। यदि हामीले यो कुराहरू गरेका छैनौँ भने चाहिँ दोस्रो खण्डले हामीलाई जित्छ। त्यो के हो? शरीरको अभिलाषामा नै हामी अल्झिरहेका हुन्छौँ। ख्रीष्टलाई विश्वास गरेर पनि हामी शरीरकै कुरामा अल्झिरहेका हुन्छौँ। रोमी 7:25 भनेको छ, Christ has set us free from the law of sin. रोमी 7 र 8 अध्याय तपाईँले पढ्नुहोस्, त्यहाँनिर पापको व्यवस्था र आत्माको व्यवस्था, दुई प्रकारको व्यवस्थाको बारेमा कुरा गरेको छ। पापको व्यवस्था चाहिँ यो हो कि संसारमा खालि हामीलाई पापतर्फ मात्र हामीलाई संसारले, हाम्रो शरीरले खिच्दछ। हामीभित्र यस्तो तत्त्व छ जसले हामीलाई खालि पाप गर्न लगाउँछ। तर त्यसको साथसाथमा हामीभित्र अर्को व्यवस्था पनि छ, त्यसलाई आत्माको व्यवस्था भन्छ। आत्माको व्यवस्थाले चाहिँ हामीलाई आत्मिक कुराहरू खोज्न सहायता गर्छ, मद्दत गर्छ। आत्माको व्यवस्थाले भन्छ प्रार्थना गर, वचन पढ, सङ्गतिमा जा, प्रभुको निम्ति यो गर, त्यो गर। अनि शरीरको व्यवस्थाले भन्छ होइन, केही पनि हुँदैन, सबैले गरिरहेका छन्, केही पनि हुँदैन, होइन, खालि संसारको कुरामा हामीलाई खिच्छ। अनि आत्माको व्यवस्थाले जित्यो भने हामी आत्मिकी हुन्छौँ, शरीरको व्यवस्थाले जित्यो भने हामी शारीरिक हुन्छौँ। अनि हामीले बहाना बनाउन पाउँदैन, मसँग एउटा पापको स्वभाव छ त्यसै कारणले गर्दा म पाप गरिहाल्छु भनेर बहाना बनाउन मिल्दैन। किनकि रोमी 7:25 भन्छ, परमेश्वरलाई धन्यवाद होस् किनकि येशू ख्रीष्टले हामीलाई त्यो व्यवस्थाबाट छुटकारा दिनुभएको छ, अब हामी पापको अधीनमा रहनु पर्दैन। भनेपछि पापको अधीनबाट चाहिँ ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको छ। बाइबलको शब्दमा चाहिँ पापको व्यवस्था भन्छ, मैले बुझ्ने भाषामा भने पापको अधीनमा, पापको अधीनबाट, पापको व्यवस्थाबाट ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको छ। रोमी 28:20 मैले अघि भने, I am with you always to the end of the age. जगतको अन्तसम्म सधैँभरि म तिमीहरूको साथमा छँदैछु भनेर ख्रीष्टले भन्नुभएको छ। त्यो वचनलाई हामीले मनन गर्नु पर्यो। रोमी 8:38 र 39 अस्ति पनि हामीले मनन गरेका थियौँ। रोमी 8:38 र 39 के लेखेको छ? Nothing can separate us from the love of Christ. चाहे उचाइले, चाहे गहिराइले, चाहे स्वर्गदूतहरूले, चाहे स्वर्गमा भएका कुराहरूले, चाहे संसारका कुराहरूले, चाहे वर्तमानले, चाहे भूतकालका कुराहरूले, चाहे भविष्यको कुराहरूले, कुनै पनि कुराले ख्रीष्टको प्रेमदेखि हामीलाई अलग गर्न सक्दैन। यो वचनहरूलाई चाहिँ हामीले के गर्नु पर्यो? मनन गर्नु पर्यो। Always think, always meditate on these things so that we will not gratify the desires of the flesh. शरीरको कुराहरूलाई अनि हामीले पुरा गर्नु पर्दैन। तेस्रो नम्बर कुरा म छिटो जान्न चाहन्छु। ख्रीष्टलाई धारण गर अनि तिमीहरूले शरीरको अभिलाषा पुरा गर्नु पर्दैन भनेको के रहेछ भने गलाती 5:16 लेखेको छ, वाक बाई the spirit. अलिकति पुरानो भर्जन, किङ जेम्स भर्जन र न्यू किङ जेम्स भर्जनमा चाहिँ वाक इन the spirit भनेको छ। त्यहाँदेखि पछाडिको सबै बाइबलहरूले walk by the Holy Spirit भन्छ, पवित्र आत्माद्वारा हिँड भन्छ, द्वारा, walk by the Holy Spirit. तर पहिलो दुई भर्जन, इङ्ग्लिसको सबैभन्दा पहिलाको दुईवटा भर्जन बाइबलहरू, किङ जेम्स भर्जन र न्यू किङ जेम्स भर्जनले भन्छ walk in the Holy Spirit, पवित्र आत्मामा हिँड भनेको छ, हैन? र यो दुवैवटा कुराले भन्न खोजेको चाहिँ के भनेदेखि let yourself be guided by the Holy Spirit, कि तिमीहरूलाई चाहिँ पवित्र आत्माले गाइड गरेको होस्, पवित्र आत्माले अगुवाई गरेको होस्, पवित्र आत्माले डोर्याएको होस्, पवित्र आत्माले चलाएको होस्, अनि चाहिँ तिमीहरूले शरीरको अभिलाषालाई पुरा गर्नु पर्दैन। गलाती 5:16 लेखेको छ। त्यस कारणले प्रभु येशू ख्रीष्टलाई धारण गर्नु भनेको चाहिँ के पनि हो भनेदेखि पवित्र आत्माद्वारा चलाइनु, पवित्र आत्माको अगुवाईमा हिँड्नु, पवित्र आत्माले हामीलाई गाइड गर्नुलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई धारण गर्नु भनेको। कसरी प्रभु येशू ख्रीष्टलाई धारण गर्ने? उहाँको आत्माको अगुवाईमा चल्ने, उहाँको आत्माद्वारा डोर्याइनुलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई धारण गर्नु भनेको भनेर हामी बुझ्न सक्छौँ। अनि कलस्सी 3:10, एफिसी 4:22-24 सम्म, कलस्सी 3:10, एफिसी 4:22-24 सम्म के लेखेको छ भने पुट अन न्यू सेल्फ, नयाँ मनुष्यत्व धारण गर भनेको छ। पुरानो मनुष्यत्वलाई त्यागेर नयाँ मनुष्यत्व धारण गर। जब हामीले ख्रीष्टलाई विश्वास गर्छौँ, ख्रीष्टलाई विश्वास गरेपछि पुरानो मानिसलाई त्यागेर, पुरानो स्वभावलाई त्यागेर नयाँ मानिसलाई धारण गर्नुपर्छ, नयाँ स्वभावलाई धारण गर्नुपर्छ। अनि मात्रै हामी ख्रीष्टको शिष्य र ख्रीष्टको चेला बन्न सक्छौँ। ती पुरानै कुराहरू गर्यौँ भने त हामी ख्रीष्टको शिष्यहरू हुन सकेनौँ, बन्न सक्दैनौँ। त्यसकारणले पुरानो स्वभावहरूलाई त्यागेर नयाँ स्वभावलाई धारण गर भनेको छ। Put on new self, put off old self. पुरानो मानिसलाई, पुरानो स्वभावलाई त्याग, नयाँ मानिसलाई, नयाँ स्वभावलाई धारण गर। अनि के हो? तिमीहरू ख्रीष्टको स्वरूपमा परिवर्तन हुँदै जाऊ, तिमीहरू आफ्नो मनमा नयाँ हुँदै जाऊ, आफ्नो मनलाई नयाँ बनाउँदै जाऊ भनेको छ। ख्रीष्टलाई धारण गर्नु भनेको के पनि रहेछ भने आफ्नो मनलाई परिवर्तन गर्नु अनि नयाँ स्वभावहरूलाई धारण गर्नु। यो चाहिँ बप्तिस्माको एउटा रिफ्लेक्सन पनि हो। जब हामीले बप्तिस्मा लिन्छौँ, पानीमा डुबाइँदाखेरि अबदेखि हामी पापको निम्ति मर्यौँ। पापले हामीलाई अबदेखि पाप र म बिचमा कुनै पनि सम्बन्ध छैन, कुनै पनि सरोकार छैन, किनकि म पापको लेखी मरेको छु। अबदेखि उपरान्त म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जब हामी पानीबाट बाहिर निस्कन्छौँ, तब चाहिँ के हुन्छ, म नयाँ भएर अब जन्मेको छु, अबदेखि उपरान्त म नयाँ भएर जिउनेछु। दोस्रो कोरिन्थी 5:17, यसकारण यदि कोही ख्रीष्टमा छ भने तिनीहरू नयाँ सृष्टि भएका छन्, पुरानो कुराहरू बितिगएका छन्। त्यस कारणले ख्रीष्टलाई धारण गर्नु भनेको चाहिँ के रहेछ भने पुरानो कुराहरू सबै त्यागेर अब नयाँ हुनु, आफ्नो स्वभावहरूलाई परिवर्तन गर्नु, नयाँ मानिस हुनु, पुरानो मान्छे जस्तो होइन, आफै नयाँ मान्छे बन्नु पूर्ण रूपले। अनि त्यो चाहिँ कहाँबाट हुन्छ भने जब हाम्रो मन परिवर्तन हुन्छ। मनै परिवर्तन भएको छैन भने, सोच र विचारै परिवर्तन भएको छैन भने हाम्रो जीवन परिवर्तन हुँदैन। यो एफिसी 4:22-24 सम्म लेखेको छ, मैले पढ्न सकिनँ। रोमी 12:1 र 2 मा पनि त्यो लेखेको छैन। आफ्नो मनमा परिवर्तित भएर नयाँ हो भनेको छ। अनि आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर भनिएको छ। र ख्रीष्टलाई धारण गर्नु भनेको चाहिँ के रहेछ भने पुरानो मानिसलाई त्यागेर आफ्नो शरीरलाई ख्रीष्टको निम्ति अर्पण गर्नु, नयाँ स्वभाव लिनुलाई चाहिँ ख्रीष्टलाई धारण गर्नु भनेको छ। र हामी दोस्रो खण्डमा जानेछौँ। दोस्रो खण्डमा के लेखेको छ भने प्रभु येशू ख्रीष्टलाई धारण गर, म नेपालीमै पढ्छु, र पाप स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। एक प्रकारले हामीले पापको अभिलाषा पुरा नगर भन्दा पनि हुन्छ, तर नेपालीमा स्पष्टसँगै लेखेको छ ध्यान नदेऊ। सबले भन्नुहोस्, ध्यान नदेऊ।
ध्यान नदेऊ।
भनेपछि हामीले एउटा कुरा बुझ्नु पर्यो, हामीले ध्यान पनि दिँदो रहेछौँ, तर के कुरामा ध्यान दिँदो रहेछौँ भनेदेखि चाहिँ पापको कुराहरू गर्न, संसारको कुराहरू गर्न, शरीरको कुराहरू गर्न, अभिलाषा पुरा गर्न। पाप स्वभावको अभिलाषा चाहिँ मान्छेले चाहिँ त्यो कुरा गर्नुको लागि ध्यान पनि दिँदो रहेछ। ध्यान हेर्नुहोस् है, अघि मैले भन्दै थिएँ नि मेडिटेट अन क्राइस्ट, ख्रिस्टको निम्ति चाहिँ हामीले ध्यान, चिन्तन, मनन गर्नुपर्ने, तर हामीले ध्यान चाहिँ के कुरामा दिँदो रहेछ भने पाप स्वभावको अभिलाषा पुरा गर्नको लागि ध्यान दिँदो रहेछौँ। ध्यान भनेको बुझ्नुहुन्छ होला नि, जहिले पनि सोचिरहनु, त्यसैको लागि प्लान गर्नु, योजना गर्नु। मसँग थुप्रो शब्दहरू छन्, चारवटा प्लान के अरे पोइन्ट नै छ मेरो। यहाँदेखि मुनि हामी एउटा एउटालाई हेर्नेछौँ, तर सबभन्दा पहिला चाहिँ हामी त्यसको मूल शब्दमै जानेछौँ, ग्रिक शब्दको अर्थमा नै जानेछौँ। के रहेछ त? पाप स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ भनेको चाहिँ ग्रिक शब्दमा चाहिँ त्यसको अर्थ के आउँदो रहेछ भने to make, to manufacture, to do, to act, forethought or foresight भन्दो रहेछ। ग्रिक शब्द पनि छ मसँग, तपाईँहरू धेरैजनालाई यसको मैले भनेको र नभनेको चाहिँ अर्थ लाग्दैन, तर तपाईँलाई विश्वास दिलाउनुको लागि चाहिँ यसलाई चाहिँ ग्रिक शब्दमा चाहिँ पोइस्ते प्रोनोइन भन्दो रहेछ। प्रोइस्ते प्रोनोइन, पाप स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ भनेको। अनि इङ्ग्लिसबाट भन्छ make no provision for the flesh. Make no provision भनेर चाहिँ लिटरल भर्जनहरूले भन्छ है। लिटरल भर्जन भनेको चाहिँ ग्रिक शब्दमा जस्तो शब्द थियो त्यस्तै शब्दमा ट्रान्सलेट गरिएको छ। English Standard Version, King James Bible, New King James बाइबलमा चाहिँ make no provision for the flesh. English बुझ्नेहरूले भन्न सक्नुहुन्छ प्रोभिजन भनेको के हो? प्रोभिजन भनेको प्रबन्ध, व्यवस्था हो, होइन? हामीले एउटा केही प्रोग्राम गर्न खोजिरहेको छ भने we need to do provision भनेको के हो? खानेकुरा किन्नु पर्यो, प्लेट किन्नु पर्यो, सबै कुरा पहिला व्यवस्था प्रबन्ध गर्नुलाई चाहिँ प्रोभिजन भन्छ। अनि इङ्ग्लिस बाइबलले भन्छ make no provision for the flesh. That means we are making provision for the flesh. त्यसको मतलब चाहिँ हामीले शरीरको अभिलाषाहरू पुरा गर्नको लागि चाहिँ यस होइन प्लेटहरू जुटाउँदो रहेछौँ, खानेकुराहरू जुटाउँदो रहेछौँ, चाहिएको सबै कुराहरू अगाडिदेखि नै। अनि फोर थट अनि फोर साइट भनेको छ। फोर भनेको चाहिँ अगाडि, बिफोर, पहिला नै हामीले सोचिरहँदो रहेछौँ, हामीले आँखाले पनि देख्दो रहेछौँ, म यस्तो गर्छु अथवा म यस्तो गर्छु भनेर के हामीले अगाडि देखेका हुन्छौँ, जसलाई हामी भिजन पनि भन्छौँ, अथवा फोर थट, अगाडि हामीले सोच्दो रहेछौँ, होइन? अनि त्यसको लागि चाहिँ हामीले के गर्दो रहेछौँ? मेक, म्यानुफ्याक्चर, do, act. हामीले उत्पन्न गर्दो रहेछौँ आफ्नो हृदयमा। आँखाले देख्यो होइन पहिला अगाडि, अनि सोच्यो मनमा, अनि त्यसलाई हामीले म्यानुफ्याक्चर पनि गर्दो रहेछौँ। त्यसलाई भन्छ make no provision for the flesh. शरीरको अभिलाषा पुरा गर्नको लागि हामीले चाहिँ we should not make, यसलाई भन्छ do not make. No भनेको पनि नेगेटिभ हो, हामीले बुझ्ने भाषामा चाहिँ do not make, do not manufacture the provision for your flesh. होइन, अर्को भाषामा do not make forethought about the sinful desires. तिमीहरूले अगाडिदेखि नै शरीरको अभिलाषाहरू पुरा गर्नको लागि नसोच, प्लान नबनाऊ। अर्को भाषामा प्लान, एउटा इङ्ग्लिस भर्जनमा लेखेको छ do not plan पनि भनेर लेखेको छ। हामीले प्लान गर्दो रहेछौँ, योजनाहरू बनाउँदो रहेछौँ। हाम्रो मनमा, हाम्रो हृदयमा हामीले सोचेर चाहिँ हामीले पाप स्वभावका कुराहरू गर्दो रहेछौँ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई चाहिँ यो वचन छ, यो आज्ञा छ, do not make, do not manufacture forethought or foresight of the sinful desires. पापमय स्वभावहरूको लागि, पापमय इच्छाहरूको लागि हामीले चाहिँ सोच्नु, प्लान गर्नु हुँदैन, त्यसो नगर्नु भनेको छ हामीलाई। क्रिस्चियन स्ट्यान्डर्ड बाइबल भन्छौँ हामी, सिएसबी भन्छौँ। सिएसबी बाइबलमा चाहिँ don't make plans to gratify the desires of the flesh भनेको छ। Don't make plans, do not make plans to gratify the desires of the flesh. र हामीले चाहिँ शरीरको अभिलाषा पुरा गर्नको लागि योजनाहरू बनाउनु हुँदैन भनेको के हो? योजना बनाउनु भनेको चाहिँ त्यही हो, मनमा सोचिरहनु हुँदैन। त्यसको उल्टा अघि हामीले भन्यौँ, ख्रिस्टको कुराहरूलाई, ख्रिस्टको वचनलाई, ख्रिस्टको उपस्थितिलाई, ख्रिस्टको प्रेमलाई, ख्रिस्टले कलवरीको क्रुसमा पुरा गर्नुभएको कामलाई चाहिँ हामीले सोच्नु पर्दछ, प्लान गर्नु पर्दछ। नम्बर 2 मा म जाँदैछु। त्यो भनेको के रहेछ भने एउटा एनएलटीले भन्छ, एनएलटी सबैलाई थाहा छ, न्यू लिभिङ ट्रान्सलेसनले भन्छ, त्यो नै मेरो नम्बर 2 मा पोइन्ट छ। Do not let yourself think about ways to indulge your evil desires. एउटा शब्द मलाई मन पर्यो यहाँ, यसले भनेछ do not let yourself, भनेपछि हामीले आफैले आफैलाई अनुमति दिँदो रहेछौँ। We are allowing ourselves, we are giving permission ourselves to do the sinful desires. पापका कुराहरू गर्न हामी आफैले आफैलाई अनुमति दिइरहेका रहेछौँ। We are allowing ourselves. So do not allow, do not let yourself. तपाईँले आफैले आफैलाई चाहिँ के गर्नु पर्यो? बसमा राख्नु पर्यो, के भन्छ, कन्ट्रोल गर्नु पर्यो। Do not let yourself, होइन, आफैले आफैलाई दिइहाल्नु भएन पापको कुराहरू गर्नको लागि। दुष्टको हातमा आफैले आफैलाई समर्पण गर्नु भएन। दुष्टमाथि चाहिँ हामीले के गर्नु पर्यो? विजय हासिल गर्नु पर्यो। दुष्टलाई चाहिँ हामीले जित्न पर्यो। दुष्टलाई चाहिँ म हारेर ल तैँले मलाई जितिस्, मेरो जीवनबाट जे चाहे त्यो गर भनेर चाहिँ दिने होइन। Do not let yourself. यो वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने याकुब 1:15 भन्छ, जेम्स 1:15 भन्छ, evil desires give birth to sin. खराब इच्छाहरूले चाहिँ के गर्छ? पापलाई जन्म दिन्छ। त्यस कारणले खराब इच्छाहरूलाई हामीले अनुमति दियौँ भनेदेखि चाहिँ त्यसलाई हामीले मेडिटेट गर्न, फोर थट गर्न, अगाडिदेखि सोचिरहन, प्लान गर्न हामीले दियो भने चाहिँ के गर्छ? त्यसले अवश्य पनि एक दिन पापमा परिणत गर्छ नै गर्छ। It will give birth to a sin. त्यस कारणले गर्दाखेरि हामीले आफैले आफैलाई नियन्त्रण गर्नु पर्यो, बसमा राख्नु पर्यो र do not let yourself, आफैले आफैलाई पापको हातमा नसुम्पिदेऊ, दुष्टको हातमा समर्पण नगरौँ। Do not surrender ourselves to the devil, to the sinful desires. Number 3, number 3 मा GNT भन्छ। GNT भनेको गुड न्युज ट्रान्सलेसन बाइबल यस्तो भन्छ, stop paying attention to your sinful nature and satisfying its desire. Stop paying attention. हाम्रो नेपालीमा एउटा शब्दमा ध्यान नदेऊ। अर्को बाइबलमा लेखेको छ GWT भनेको गड्स वर्ड ट्रान्सलेसनमा भनेको छ forget about satisfying the desires. Forget भनेको छ बिर्सिनु। विचार गर्नुहोस् है, नम्बर 1 स्टप पेइङ अटेन्सन भनेपछि we are paying attention to the sinful desires. हामीले पापकै कुराहरूमा चाहिँ के गरिरहेका छौँ? We are paying attention. Instead we should be paying attention to God's word and God and Christ. ख्रिस्टमा अघि मैले भने के के होइन, ख्रिस्टको कुराहरूमा चाहिँ हामीले अटेन्सन दिनुपर्ने, तर हामीले चाहिँ पापको कुराहरूमा, सिनफुल डिजायर्सहरूमा चाहिँ अटेन्सन पे गरिरहेका छौँ, ध्यान दिइरहेका छौँ। त्यसकारण बाइबलले भन्छ स्टप पेइङ अटेन्सन। दोस्रो बाइबलले भन्छ forget about satisfying the desires of your sinful nature. बिर्सिनु, ध्यान नदेऊ भनेको पनि बिर्सिनु।
हुनु त आउँछ होला मनमा, तर बिर्सिने कोसिस गर्नुपर्छ हामीले। अनि अर्को शब्दमा चाहिँ के पनि भन्न सकिन्छ भने, do not be concerned about the desires of flesh. Do not be concerned, do not be bothered. होइन, के हुन्छ होला मेरो शरीरलाई, संसारको अभिलाषा मैले पुरा गरिनँ भने के हुन्छ होला भनेर चाहिँ चिन्ता नगर्नु अरे। Do not be concerned about the flesh, about the sinful desire. पापको लागि, शरीरको लागि हामीले चिन्ता नै नगर्नु। वास्तवमा केही पनि हुँदैन र के हुन्छ भनेर हामीले चिन्ता गर्नु भएन। कलस्सी 3:2 भन्छ, हामी सबैलाई थाहा छ कलस्सी 3:2, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। संसारमा भएका कुरामा हामीले मन लगाउनु हुँदैन। वचनको आज्ञा नै छ। हामीले मन लगाउने हो भनेदेखि, ध्यान दिने हो भनेदेखि चाहिँ, if we are to be concerned, यदि हामी चिन्ता नै गर्ने हो भनेदेखि चाहिँ माथिका कुरामा, स्वर्गको कुराहरूमा हामीले चिन्ता गर्नुपर्छ, ध्यान दिनुपर्छ। 4 नम्बरको कुरा म भन्दैछु। 4 नम्बरमा पनि एउटा बाइबलमै लेखेको मैले लेखेको छु, ISV international standard भर्जनमा यस्तो लेखेको छ, do not obey your flesh and its desires. Do not obey your flesh and its desire. तिमीहरूको शरीरलाई, तिमीहरूको शरीरको आज्ञा पालन नगर अथवा शरीरले भनेको नमान अनि शरीरको अभिलाषाले भनेको पनि नमान। होइन, do not obey. मलाई यो ओबे शब्द मन पर्यो, किनकि यसको मतलब चाहिँ के हो भनेदेखि we are obeying our flesh and its desire. हामीले चाहिँ शरीरलाई मानिरहेका छौँ। शरीरले जे माग गर्छ, शरीरले जे भन्छ, शरीरले जे गर भन्छ हामीले गरिरहेका छौँ। अनि त्यसको इच्छाहरूलाई, इच्छा भन्दा पनि कुइच्छाहरूलाई, शरीरले त राम्रो कहिले पनि चाहँदैन। हामीमा राम्रो चाहने चाहिँ हामी भित्र भएका आत्माले हो र आत्माले चाहेको कुरा चाहिँ हामीले गर्नुपर्ने, तर हामीले गरिरहेको छौँ शरीरले चाहेको कुरा। त्यस कारणले भन्छ do not obey your flesh and its desire. शरीरको मागहरूलाई, शरीरको कुराहरूलाई चाहिँ हामीले पालन नगरौँ। शरीरले हामीलाई संसारको कुरा गर भन्छ, त्यसलाई हामी नसुनौँ। Do not obey, do not listen to the flesh and its desire. रोमी 6:13 अन्तिम वचन म पढ्न चाहन्छु। रोमी 6:13, रोमन 6:13 यस्तो लेखिएको छ, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। यसको मतलब के हो? हामीले शरीरको अङ्गहरूलाई चाहिँ पापको निम्ति समर्पण गरेका छौँ। शरीरको अङ्गहरूलाई चाहिँ हामीले के गरिरहेका छौँ? ल मैले चाहिँ हारेँ है, म संसारकै कुरा गर्छु, म पापकै कुराहरू गर्छु भनेर चाहिँ हामीले हात उचालिरहेका छौँ। त्यसकारण बाइबलले भन्छ हाम्रो शरीरको अङ्गहरूलाई चाहिँ बरु ख्रिस्टको निम्ति समर्पण गरौँ। Let us dedicate, let us commit the parts of our body for God's glory. परमेश्वरको महिमाको लागि, परमेश्वरको सेवाको लागि हाम्रो हातलाई सुम्पिदिउँ, हाम्रो कानलाई सुम्पिदिउँ, हाम्रो आँखालाई सुम्पिदिउँ, हाम्रो खुट्टालाई सुम्पिदिउँ, हाम्रो हृदयलाई सुम्पिदिउँ। हाम्रो शरीरको अङ्गहरू चाहिँ परमेश्वरको महिमाको निम्ति, धार्मिकताको निम्ति समर्पण गर भनेको छ। Do not obey your flesh and its desire, but obey your spirit and surrender your body for God's glory. हाम्रो शरीरलाई परमेश्वरको महिमाको निम्ति हामी अर्पण गरौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्।